Thank you. सबैजनालाई नमस्ते। र मेरो प्यारो बहिनी, एकदम सानो बेलादेखि देखिरहेको होइन मितिनीबाट, र त्यति बेलादेखि नै एकदमै राम्रो अभिनय गर्ने र मलाई लाग्छ हामी दुईजनाले फर्स्ट मुभी चाँडै आऊ है, चाँडै आऊ है, चाँडै आऊ है भन्ने मुभीमा हामीले काम गर्दाखेरि मलाई त्यति बेला थाहा थियो कि निता एकदमै राम्रो एक्टर हो भनेर। र म एकदमै प्रभावित पनि भएको थिएँ कि उसको यस्तो रुनी सिन थियो होइन, जहाँ चाहिँ उसको कसको लास लिएर आएको थियो, हिरोको लास लिएर आएको थियो, त्यो सिनमा त्यति मर्मदायक एक्ट गरेकै अनि म साँच्ची नै त्यो सिनबाट त्यो दिनबाट चाहिँ निताको एकदमै फ्यान भएँ। र साथै अब आज बर्थडेको दिन होइन, मेरो प्यारो बहिनीको सधैँ यसरी नै बर्थडे मनाउन पाइराखौँ, मेरो बहिनीको उत्तरोत्तर प्रगति होस्, अझ राम्रो देख्न पाऊँ, यही मेरो शुभकामना, शुभ आशीर्वाद छ। Love you.
यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी र मैले मान्नुपर्ने जान्नुपर्ने मेरो आफन्त, मेरो साथीहरू, मेरो दाईहरू सबैजना यहाँ हुनुहुन्छ। त्यो इन्डस्ट्रीको झर्ना दिदी, रूपा दिदी, सबैजना यहाँ आउनु भएको छ। Thank you so much मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। हाम्रो कृष्ण दाई भाउजू, thank you so much. र के खायो होला, घाँटीमा अड्किरहेको छ, बोल्नै सकिरहेको छैन। बर्थडे सेलिब्रेसन मात्र एउटा नभएर मैले मेरो निता फिल्म्स प्रडक्सन पनि लन्च गरेको छु। अब तपाईँलाई लाग्छ होला निताले यति चाँडै चाहिँ फिल्म प्रडक्सन लन्च किन गर्यो या निर्मात्री किन बन्न खोजिन् भन्ने सबैलाई जिज्ञासाको कुरा हो। डेफिनेटली मलाई पहिल्यैदेखि के सोच्यो भने जबदेखि सानो उमेरदेखि म यो फिल्डमा लागेँ र अहिलेसम्मको एक्सपिरियन्स सानो र अहिलेसम्मको एक्सपिरियन्समा हेर्ने हो भने मेरो घरै यही हो, मेरो सबै थोक यही हो। मैले फिल्डलाई छोडेर कहीँ पनि जान सक्दिनँ र सधैँभरि एज अ हिरोइनको रूपमा पनि म काम गरेर बस्न सक्दिनँ होइन। एउटा लम्बे जस्तो घोडा भन्छ नि, हो त्यो चिजलाई समातेर मैले आफ्नो यो फिल्म प्रडक्सन निर्माण गरेकी छु, लन्च गरेकी छु र चाँडै नै निता फिल्म प्रडक्सनबाट चाहिँ फिल्म निर्माण हुँदैछ। सायद सबै कुरा फाइनल भएको भए मैले आज यही बेला यही सेलिब्रेसनमा मैले सबै कुरा लन्च गर्थेँ। अलिअलि कुरा केही पनि फाइनल भएको छैन, धेरै कुराहरू, त्यो कारणले गर्दा एउटा ब्यानर मात्र मैले इस्टाब्लिस गरेर आएँ र धेरै खुसी छु। र अलिकति सहयोग, त्यो धेरै सहयोग होइन, थोरै भए पनि मैले सहयोग चाहिँ पत्रकार सङ्घलाई गरेँ, किनभने पत्रकार भनेको र कलाकार भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी जहिले पनि हेर्छौँ कि बाहिर चाहिँ बाढी पीडितले यता घर बगायो, के बगायो होइन, भूकम्प आयो अरे कता के भयो कता के भयो। हो, कलाकार सङ्घ पनि छ, निर्माता सङ्घ पनि छ, हरेक सङ्घ संस्था छ। तर मैले पत्रकारलाई नै किन किनभने पत्रकार बिना हामी कलाकार हुँदैनौँ र कलाकार बिना पत्रकार हुँदैन, होइन? र तपाईँहरूले गर्दा नि कलाकार एउटा माथि उच्चमा उभिन र बढ्नको लागि सहयोग पुर्याउँछ पत्रकारले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि पत्रकारभित्र नि सङ्घभित्र पनि कतिजना भव्य सभ्यले त बस्नु भएको छैन होला, कतिपय के गरेको हुन्छ, कतिपय यो पेसालाई चाहिँ आफूले कन्टिन्यू गर्न नसकेर बाहिर विदेश गएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि सबै संस्थामा आफ्नो मर्म छ। त्यो कारणले गर्दा पनि मैले पत्रकार सङ्घमा चाहिँ मैले अलिकति सहयोग गर्ने मौका पाएँ र मेरो निता फिल्म्स प्रोडक्सनको ब्यानरको फर्स्ट जति सक्छु मैले अलिकति पुण्यको काम गरेँ जस्तो मलाई फिल हुन्छ। र यति मात्र भन्न चाहन्छु। अहिले म 25 वर्षको पुगेँ, होइन? र अहिले सम्पूर्ण आइदिनु भएको छ, बर्थडे पनि सेलिब्रेसन गरेँ। केही सोध्नु छ तपाईँहरूलाई?
डाइरेक्टरको खोजी
के भन्नु बुझिनँ। त्यो मैले फिल्म बनाएन, मैले भिडियो चाहिँ डाइरेक्सन गरेँ भने हो। डाइरेक्सनमा आफू अहिले गर्दिनँ, सोच पनि थियो, किनभने अझै एक्सपिरियन्स बटुल्न बाँकी नै छ, होइन? हाम्रो अग्रज हुनुहुन्छ दिदीहरू, अहिले भर्खर झर्ना दिदीले गर्नुभयो,
कस्तो डाइरेक्टर खोज्नु भएको, कस्तो कथा खोज्नु भएको? केही फरक पर्दैन।
त्यो अहिले फिक्स भएको छैन। म गर्छु गर्दिनँ त्यो पनि थाहा छैन। एज अ मैले एउटा प्रोड्युसरको चाहिँ मैले नाम घोषणा गरेको हो र स्क्रिप्ट त्यही अनुसारको आयो, मलाई मिल्ने आयो भने डेफिनेटली म गर्छु, तर मलाई मिल्ने आएन भने म गर्दिनँ।
कस्तो खालको डाइरेक्टर र स्टोरी खोजिराख्नु भएको तपाईँले? यो आफ्नै प्रोडक्सन हाउस खोल्नुभयो।
अब मैले यस्तो खालको स्टोरी या यस्तो खालको डाइरेक्सन, मैले फिल्म, मैले भने नि यो प्रोडक्सन हाउस खोल्नुको एउटा कारण पनि छ, किनभने नत्र म कन्टिन्यू फिल्ममा काम गर्न सक्थेँ होला नि। मैले पछिल्लो फिल्ममा गरेको, त्यति समय गरेको फिल्महरू लगातार त्यति सफल भएन, होइन? कारण थियो, अब मैले पनि त पहिला एग्रिमेन्ट गर्दाखेरि कि स्क्रिप्ट पढेर गर्छु, स्क्रिप्ट बबाल लाग्छ तर फिल्म राम्रो हुँदैन, फिल्म राम्रो हुन्छ, स्क्रिप्ट स्टोरी बुलन्द हुँदैन। त्यो कारणले गर्दाखेरि पनि आफू सेटिस्फाई नभएर मैले यो प्रोडक्सन हाउस खोलेको हो। आफू सेटिस्फाई र पत्रकारको सेटिस्फाई र सम्पूर्ण जनताको सेटिस्फाईको लागि चाहिँ सायद म खुसी भयो भने सबै खुसी हुनुहुन्छ कि भनेर हो, होइन? यो ब्यानर इस्टाब्लिस गर्न खोजेको हो मैले, त्यसैले यही ब्यानरबाट मैले मुभी निर्माण गर्न खोजेको हो। र हो साँच्चै नै एउटा प्रडक्ट हामीले लन्च गरिसकेपछि त्यो भित्र चाहिने सरसामग्रीहरू हामीलाई चाहिन्छ, कसरी ब्रान्डमा बिकाउने भन्ने हुन्छ। अब स्टोरी यही भन्दिनँ, तर अलिकति युनिक होस्, राम्रो होस्, त्यो टाइपको स्टोरी मकहाँ आओस्, होइन? र डाइरेक्टरको पनि खोजेको त्यही स्क्रिप्ट अनुसारले चाहिँ पर्दामा उतार्न सकियोस्, त्यसको खोजीमा चाहिँ छु म। लगभग छ महिना लाग्छ, 5-6 महिना लाग्छ। फेरि हामी 3-4 महिना पछाडि यसरी चाहिँ बसेर डिस्कस गर्छौँ। Thank you so much.
Nita films प्रोडक्सनको launching ceremony र निताको जन्मदिनको यस अवसरमा सर्वप्रथम त म नितालाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको र जति वर्ष बित्दै जाओस् उति नै निताको सुन्दरता, सोच अनि यो फिल्म प्रोडक्सनको प्रगति हुँदै जाओस्। शुभकामना नितालाई फेरि पनि। र जसरी अहिले भर्खरै निताले चलचित्र पत्रकार सङ्घको कल्याणकारी कोषमा एउटा छोटो मिठो सानो जे भनौँ हामीलाई एउटा सहयोग प्रदान गरिदिनु भएको छ। यो हामीले कुनै मूल्य यसको तोकेका छैनौँ। मूल्यले सहयोग हुँदैन, मनले सहयोग हुने हो। र निताजीले आज बर्थडेको अवसरमा चाहिँ चलचित्र पत्रकार सङ्घको कल्याणकारी कोषमा आफ्नो मन देखाउनु भएको छ। चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट पनि चलचित्रकी नायिका निता ढुङ्गानालाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र पुनः एकचोटि यहाँको सुस्वास्थ्य, दीर्घायु एवं प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
उद्देश्य बोकेर उहाँले आजको दिनमा यो कम्पनीको जन्म गराउनु भएको छ। यो कम्पनीले उहाँको एउटा सोच र उनीहरूको टार्गेट लक्षित गरेको अनुसार उहाँको टिमहरू जुरोस् र स्क्रिप्ट र स्क्रिप्ट राइटर र समग्र सबै टिम र प्राविधिकहरू उहाँले सोचेको जस्तै सहज र सबैले सहज तरिकाले उहाँलाई सहयोग गरून् र यो कम्पनीबाट बनेको काम चलचित्र साँच्चीकै यो एउटा विश्वव्यापी र विश्वमा चर्चित रहने खालको नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ आयामको रूपमा एउटा बनोस् र यसको लागि शुभकामना। र निता ढुङ्गानाको जति पनि कामहरू गरेको छ, मैले योभन्दा अगाडि हेरेको छु, उसको कामको पनि म फ्यान हो होइन। यदि उसको समकालीन जति पनि साथीहरू छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना उहाँको तर्फबाट र मेरो नेपाल चलचित्र अकादमी सङ्घ र व्यक्तिगत पुष्कर लामाको तर्फबाट हो। उहाँले बनाउने चलचित्रको निम्ति नेपाल चलचित्र अकादमी सङ्घबाट गर्नुभएको सहयोग र साथहरू जहिले पनि अब्बल रूपमा रहनेछ र यसमा हामी कन्जुसी गर्ने छैनौँ र सबैको सहयोग र साथ उहाँले त्यतिकै पाइरहोस्। उहाँको जति जति जन्म मनाउँदै गयो त्यति अझ निखारिँदै तिखारिँदै जाओस् र अझ चम्किलो बन्दै जाओस्। मेरो उहाँलाई जन्मदिनको हार्दिक हार्दिक शुभकामना। धन्यवाद।